यस्तै यस्तै हामीले धेरै रमाइलो गऱ्यौँ यो छोटो मिठो डेभनको यात्रामा। आज चाहिँ हाम्रो होलिडे कम्प्लिटली सकिएको छ। पहिलो दिन हाम्रो यात्रामै बित्यो लन्डनबाट यहाँसम्म आउँदाखेरि। अनि अर्को दिन अलिक ढिलै उठेर चाहिँ हामी साइक्लिङ गऱ्यौँ र यतै वरिपरितिर बिचतिर घुम्यौँ। त्यो भिडियो हामीले डे वान भनेर राखिसकेको छौँ युट्युबमा। र अर्को दिन चाहिँ दिनभरि नै भनौँ, हिजोको दिन चाहिँ दिनभरि नै पानी पऱ्यो र बाहिर जानु पनि सकिएन। यही कौसी थियो हाम्रो दिनभरको सहयात्री। हामी चाहिँ यहाँबाट एकदमै बिचहरू हेर्दै रमाइलो गर्दै बस्यौँ। र आज फर्किने दिन हामी चाहिँ अहिले 9 बजिसकेको छ, 10 बजे चेकआउट। अहिले चाहिँ हामी सबै कुराहरू तयारी गरेर सरसफाइ चटकचुटुक पारेर हामी चाहिँ निस्किनको लागि तयार हुँदैछौँ। ओके, अब म तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउने छु कस्तो छ भने। यस्तो खालके अब हामी बसेको यो घर भयो। चट्ट लाएर कौसीबाट हामीले यसरी चट्ट फर्किँदाखेरि चाहिँ मजाले पारिपट्टितिर समुद्रहरू देखिन्छ। अब क्यामेरालाई चट्ट टर्न गरेर हेऱ्यौँ भने यसरी मस्तले यो खालको भ्यू छ। त्यो परतिरसम्म समुद्रको एरिया भयो, त्योभन्दा पारिपट्टि फेरि समुद्र रहेछ। अनि दिउँसो चाहिँ लगभग लगभग यो एरियासम्म भनौँ न 500-700 मिटर नै पानी घट्दो रहेछ प्रायः। अनि यो बिहानको यो 8-9 बजीसम्म त्यहाँ हुन्छ, अनि पछि चाहिँ यता घटेर यसरी पुगिन्छ त्यहाँ। यस्तो मजाको देखिएको छ अहिले। जाने दिन चाहिँ अलिकति खुल्यो मौसम। अनि हामी यहाँ यी कौसीमा आराम गरेर बस्ने ठाउँ, चिया कफी खाने ठाउँ भयो। अनि यसरी यो चाहिँ टपमा हो। अनि लिभिङ रुम यो खालको थियो। त्यस्तै गरेर किचन हामीले एकदम सरसफाइ गरेर चटाक चुटुक पारेको छौँ चट्ट लाएर। अब यो लक गर्दै हामी तल लाग्छौँ। सबै कुरा तयारी गरिसकेको अवस्था छ। साथीहरू सामान लाउँदै अहिले भटाभट। निभाइदिउँ। पनि म बाहिर जाउँ त अलिकति। प्याक हुँदैछ मस्तले। हो, जाडो छ त हौ मौसम त।
बाहिर राख्दा हुँदैन पछाडि क्या? ए, यो यार यस्तो यतिकै जाँदा
के भन्छ यसलाई, के को तातो भन्नु होइन?
छ नि। मैले पनि हाम्रो टेबलमा त केही हेरिनँ।
छ।
मैले हेरेको त पल्टाइ पल्टाइ।
लिएर आएँ।
यहाँ हो नि फुल भएको होइन ठुली। अब यो हो नि यो यिनी चाहिँ यहीँबाट त सबैभन्दा तल दामी देखिने ठाउँ नै। ल बाटोमा हाम्रो चाहिँ अचानक यहाँ एउटा पुरानो गार्डन अनि पुरानो भिलेज हेर्न जाने प्लान भएर हिँड्दैछौँ। चप्पल सप्पल लगाएर आएको सबैजना निकै। टिकट सिकट काटिसकेपछि त अलिकति लामै यात्रा होला जस्तो छ। सबैजना एकदमै घरमा बस्ने ड्रेस जस्तै जस्तै चप्पल लाएर आइरहेछ। एकदमै चप्पल पनि अप्ठ्यारो खालको, हिँड्न समस्या हुने खालको। हेरौँ अब कहाँसम्म पुगिन्छ, कति लामो यात्रा हुन्छ, हेर्दै जाउँ। यो चाहिँ यहाँको एकदम पुरानो भिलेज छ अरे, के कस्तो छ हेर्दै जाउँ है त।
गाडी कुदाउने बेला।
हालेर खानु पहाडतिर त नि।
गाडी यहाँ 789मा।
कृपया मलाई बाटो छोडिदिनु होला। ठुली हजुर फ्रेममा हुनुहुन्छ, अलिकति चलपल दिनु होला। ल घुम्दै फिर्दै यस्तो ठाउँमा आइपुग्यो हामी अहिले। र यहाँ चाहिँ होटलहरू पनि रहेछ यतातिर, चट्ट चुट्ट लाएर यहाँदेखि चाहिँ घुम्दै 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 त्यो माथिसम्म जान मिल्छ भनेर लेखिएको छ। हेर्दै हेर्दै जाँदाखेरि हामी यसरी जान्छौँ।
गार्डनतिर जाँदैछौँ। दिल गार्डन गार्डन हो गया भनेर ठुलीलाई यतापट्टि राख्नुपर्ने भयो मैले। मजाको छ है, अहिले चाहिँ घाम लागेको छ मस्तले। टिकट सिकट काटेर आएको भन्छौँ। यो के हो? खराब छ जिन्दगानी। ओ काली हेर्नु ठुली यहाँ काली देखेन, काली यहाँ अगाडि छ नि। अलि जाउँ न, अलि जाउँ न।
फुलबारी मात्रै रहेछ नि त।
केही पो छैन साथी,
यो त के हो, अलटमेन्ट कस्तो छ त?
यस्तै मात्रै पो रहेछ हौ। टमाटरहरू फलेको छ पुरा यहाँ। आमामा, यो फुल कति राम्रो भएको।
आया।
यो पनि कति राम्रो फुल हौ। आहा, यति नै रहेछ, खासै धेरै केही छैन।
भयो भयो।
यता यता यताको।
यताको।
खिचौँ न यता।
होइन, गाडी आयो भने साइड लाग्दा हुन्छ।
होइन, म अनि बिच
अलि बुनुको लेभलमा यस्तो जानुपर्छ कि बुनु अलि यता हुन्छ थोरै चाहिँ।
त्यो खोर्सानी फुलहरू पनि निकाल्नु।
हो। ठुली अलि यता थोरै।
सेती छिटो यता।
अनि बिचमा जानु पऱ्यो, मैले भन्दै थिएँ त साथीहरूलाई।
जाउँ न, जाउँ, सबैजना जाउँ न, सब जाउँ। तिमी पनि जानु, सुविधा पनि हिँड्नु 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 हिँड्नु। एकैचोटि अँ हिँड्नु न, त्यही भएर भन्दैछु।
सबैजना नमस्ते फेरि पनि। ओके, यस्तै यस्तै हामीले
ऊ यस्तो गर्नु न, दुईजना पनि, दुईजनाले गरेको जस्तै, साजन र सुजनले गरे जस्तै हो। ल अँ बाबा अँ एकछिन है। ल एकछिन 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 ल। खोइ यो।
ए साथी हेरौँ है, 1 2 3 तिडिक। बेहुली भगाएर आएको क्या भाइ?
हामी भागेर आएको, हाम्रो आमा बाउले हामीलाई खोज्नु पर्दैन।
यही हो झर्ना?
उयो डेन्जर रहेछ तर यार यो त।
झर्ना यही हो भाइ? झर्ना त आइपुग्यो बुनु, झर्ना त आइपुग्यो त बुनु। तर फोटो खिच्नु चाहिँ दामी आउने रहेछ साँच्चीकै।
पत्तामा पत्तामा हालेर खानु पहाडतिर त नि।
गाडी कुदाउने बेला। मैले मिडियममा गरिदिएको छु ल।
आज पाक्छ जस्तो लागेन मलाई आलु।